नेपालको सार्वजनिक प्रशासन। राज्य शासन प्रणालीको उषाकालदेखि नै सार्वजनिक प्रशासनको अस्तित्व रहेको पाइन्छ। देशमा अमन चयन कायम गर्नु र जनतालाई राज्यबाट निर्धारित सेवा र सुरक्षा प्रदान गर्दै राज्य र नागरिक बीचको सम्बन्ध सुदृढ गर्नु सार्वजनिक प्रशासनको प्रमुख उद्देश्य एवं दायित्व हो। नेपालको इतिहासलाई अध्ययन गर्दा काठमाडौँ उपत्यकामा गोपाल वंश, महिषापाल वंश, किराँत वंश, लिच्छवी वंश, मल्ल वंश र शाह वंशले राज्य गरेको, पश्चिम नेपालमा खस वंशले राज्य गरेको, दक्षिण पश्चिम तराई क्षेत्र कपिलवस्तुमा शाक्य वंश, दक्षिण पूर्व तराई क्षेत्रमा कर्णाट वंशीहरूले राज्य गरेको पाइन्छ। काठमाडौँ उपत्यकाको राजधानी काठमाडौँ, खस राज्यको राजधानी सिंजा, कपिलवस्तुको राजधानी लुम्बिनी र कर्णाट वंशीको डोय तिरहुतको राजधानी सिमरौनगढ थियो। साथै दाङमा थारू जाति तथा जनकपुरमा मिथिलाभाषीले शासन गरेको पनि पाइन्छ। प्राचीन नेपालमा भौगोलिक टाकुरा क्षेत्र र भूभागमा सासाना राज्यहरू भएका र ती राज्यमा आआफ्नै प्रकारको प्रशासन प्रणाली अविकसित अवस्थामा रहेको पाइन्छ। नेपालको एकीकरण पश्चात नेपालमा सार्वजनिक प्रशासनको विकास भएको देखिन्छ। नेपालको प्रशासनलाई समय अवधिका दृष्टिकोणले चार समूहमा विभाजन गरी अध्ययन गर्न उपयुक्त हुन्छ। प्राचीनकाल एकीकरण पूर्व, मध्यकाल राणा शासनको अन्तसम्म, आधुनिक काल प्रजातन्त्रको स्थापनापछि लोकतन्त्रको स्थापनासम्म, उत्तर आधुनिक काल लोकतन्त्रको स्थापनापछि हालसम्म। प्राचीनकाल विक्रम सम्वत 1825 अगाडि। सार्वजनिक प्रशासनको प्राचीनकाल एकीकरण पूर्वको काल भएकाले यसले काठमाडौँ, खस प्रदेश, कपिलवस्तु, डोय राज्य, मिथिला प्रदेश, थारू क्षेत्रको प्रशासनलाई समेट्नुपर्ने हुन्छ। सरल शब्दमा भन्दा यसकालको प्रशासन कस्तो थियो भन्ने पक्ष खोजकै विषयकै रूपमा रहेको पाइन्छ। यद्यपि यस समयको प्रशासन राजा केन्द्रित हुन्थ्यो। राजा धर्मग्रन्थलाई आधार बनाई शासन गर्दथे। राजाका विश्वास पात्रलाई युद्ध र राजस्व सङ्कलनको जिम्मेवारी दिइएको हुन्थ्यो। पद र कामको विभाजन थिएन। सैनिक बलको विकासमा जोड दिइन्थ्यो। प्राचीन नेपाल समयको गतिसँगै तीन खण्ड काठमाडौँ, तिरहुत र खस राज्यमा विभक्त हुन पुगेको थियो, जसलाई अन्धकारको समय पनि भनिन्छ। इतिहासलाई केलाउँदा लिच्छवी कालमा राजाले शासन चलाउन मन्त्री परिषद गठन गर्ने गर्थे। मन्त्री परिषदमा अमात्य र मन्त्रीहरू नियुक्त गरिन्थे। शासनमा सहयोग गर्ने सर्वदण्डनायक, दण्डनायक, महाप्रतिहार, प्रतिहार जस्ता अधिकारी नियुक्त हुन्थे। राज्यलाई विभिन्न द्रुङ, जिल्ला, ग्राम, गाउँ र तल बजारमा विभाजन गरी विकेन्द्रित शासन गरिन्थ्यो। स्थानीय तहमा शासन पाञ्चाली व्यक्तिहरूको समूहले गर्दथ्यो। मल्लकालमा पनि राजा सर्वेसर्वा थिए। राजापछि राजकुमार हुन्थे। यद्यपि शासनमा सहयोग पुर्याउन मन्त्री, सेनापति नियुक्त गर्दथे। आपसी प्रतिस्पर्धामा बाँच्नका लागि मल्ल राजाहरूले सेनामा धेरै खर्च गर्ने गर्दथे। प्राचीन कालमा राजतन्त्रात्मक शासन प्रणाली थियो। राजाहरू धार्मिक ग्रन्थ, नीतिशास्त्र एवं धर्मज्ञानको आधारमा शासन गर्दथे। सारमा प्राचीनकालीन प्रशासन न्याय, सैनिक र निजामती पदमा स्पष्ट विभाजन नभएको, कर्मचारीको काम कर्तव्य नियुक्त सरुवा बढुवा शासकको स्वविवेकमा आधारित रहेको पाइन्छ। लिच्छवीकालीन निकायहरू कुथेर अधिकरण, जग्गा जमिनको कुत उठाउने वा मालपोतको कार्य गर्ने निकाय, मापचोक विवाह पारापाचुके सम्बन्धी कार्य गर्ने निकाय, लिङ्गबल कुलो पैनी बाँध बाटोघाटो सम्बन्धी कार्य गर्ने निकाय, सुल्ली सोल्ह अधिकरण, पञ्चपराध, चोरी, हत्या, परस्त्रीगमन, राजद्रोह र यसमा सघाउनेको छानबिन गरी न्याय दिने निकाय। लिच्छवी कालमा त्रिकर प्रचलित थियो, जसमा भागकर भूमि वा कृषिमा लाग्ने कर, भोगकर पशुपालनमा लाग्ने कर, कर उद्योग वाणिज्य व्यापारमा लाग्ने कर। अन्य करहरूमा शिखर फर्निचरमा लाग्ने कर, चैल कर कपडामा लाग्ने कर, तैल कर तेलमा लाग्ने कर, आपणकार पसलमा लाग्ने कर, मल्लयुद्ध कर साँडे जुधाइ वा मनोरञ्जनमा। लिच्छवी कालका पदहरू: महासर्वदण्डनायक प्रधान न्यायाधीश, सर्वदण्डनायक न्यायाधीश, दण्डनायक प्रहरी समूह, प्रहरी प्रमुख, भट्ट सिपाही, प्रधान ग्राम प्रशासक, सामन्त प्रशासक, प्रसादीकृत कार्यालय प्रमुख, भट्टनायक सेनाध्यक्ष, बलाध्यक्ष सेनापति, महाबलाध्यक्ष प्रधान सेनापति, गोल्मिक सेनानायक, अमात्य मन्त्री स्तरीय अधिकारी, प्रतिहार राजदरबार हेर्ने अधिकृत। महाप्रतिहार राजदरबार हेर्ने प्रमुख, दुटक राजघोषणा प्रचार प्रसार गर्ने, युवराज भावी राजा, दूत कृषि वन सिँचाइ व्यापार हेर्ने। मल्लकालीन पदहरू: चौतारा प्रधानमन्त्री, अमात्य मन्त्री सरहको पद, द्वारे गाउँको झगडा हेर्ने, प्रधान टोल हेर्ने अधिकारी, खड्दा देशभरिको भ्रमण गरी न्याय दिने, थकाली पञ्चको मुख्य व्यक्ति, उमरा सैनिक अधिकृत, कोटन्याय किल्ला रक्षक, सामन्त प्रशासक, उभय सैनिक अधिकारी, छेबेन्डेल राजाको भण्डार अन्नको व्यवस्था गर्ने, तरिदार अनुसन्धान अधिकृत, कोतवाल शान्ति सुरक्षा हेर्ने, टक्सारी सिक्का छाप्ने। गम्भीर अपराध चोरी, परस्त्री हरण, राजद्रोह, गौहत्या, बालहत्या, स्त्री हत्या, पितृहत्या, गुरु हत्या। निकायहरू ढाल्पा, कुलो, नहर आदिको रेखदेख गर्ने निकाय। विषय जिल्ला, पञ्चसमुच्चय सानातिना झगडा हेर्ने, बुढापाकाको समूह, भारदारी सभा, राजसभा, टक्सारी मुद्रा टक्सरी गर्ने स्थान। मध्यकाल विक्रम सम्वत 1825 2007। पृथ्वीनारायण शाहले नेपालको पहिलो चरणको एकीकरण विक्रम सम्वत 1826 मा पुरा गरेका थिए। त्यसबेला राजाहरूले हिन्दू धर्मानुसार प्रशासन गर्दथे। राजा प्रशासनको सर्वेसर्वा थिए। शासन केन्द्रीकृत थियो। राजाले आफ्नो प्रिय पात्रलाई प्रशासनको महत्त्वपूर्ण पदमा नियुक्त गर्दथे। यस कालको अन्ततिर नै राजालाई शक्तिहीन बनाएर राणा परिवारको निरङ्कुश जानिया शासन चलेको थियो। द्रव्य शाहलाई गोर्खा विजय गर्न सघाएको अर्याल, पाण्डे, खनाल, पन्त, बोहरा र राणा छ थरहरूलाई प्रशासनको महत्त्वपूर्ण पदमा पहिलो मौका दिइन्थ्यो। राणाकालको उदयपछि थर घरको स्थानमा कुँवर, बस्नेत र थापाको वर्चस्व कायम भएको थियो। यस कालमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको छुट्टै व्यवस्थापन थिएन। सबै अधिकार राजा वा राणामा निहित थियो। यद्यपि शासन सञ्चालनमा सल्लाह र परामर्श लिन भारदारको व्यवस्था थियो भने दैनिक कार्य सञ्चालनका लागि प्रशासनको व्यवस्था थियो। भारदारी पदमा नियुक्त हुने कर्मचारी तुलनात्मक रूपमा राजा वा राणाका नजिक हुन्थे। त्यस्ता पदमा गुरु, चौतरिया, काजी, सरदार, कपरदार, खजान्ची तथा द्वारे थिए। प्रशासकीय धर्माधिकार, पुरोहित, कप्तान, मिरमुन्सी, वकिल, सुब्बा, डिट्टा, खरदार, मुखिया, कोतवाल, बिचारी, दरोगा, तहबिलदार, उमराव, कोते, जमर्दार जस्ता पदहरू थिए। यस कालमा गरिएका महत्त्वपूर्ण प्रशासकीय कार्य यस प्रकार रहेका छन्। पृथ्वीनारायण शाहले योग्य र सक्षम व्यक्तिलाई नियुक्त र पदोन्नति गर्दै जाने उद्देश्यले सैनिक सेवा मार्फत पजनी प्रणालीको सुरुवातका साथै युद्धमा वीरगति प्राप्त गर्ने सैनिकहरूका परिवारलाई उनका सन्तानहरू नहुर्किउन्जेलसम्म भत्ताको रूपमा जग्गा प्रदान गर्ने मरबट नीति अवलम्बन गरेका। राणा प्रधानमन्त्री रणदीप सिंहले कर्मचारीहरूलाई नगद ऋण दिने उद्देश्यले तेजरात अड्डा स्थापना। वीर शमशेरले दोढा प्रथाको सुरुवात गरी प्रशासन सुधारको प्रयत्न गरेका। विक्रम सम्वत 1950मा प्रशासकीय कार्य व्यवस्थित गर्ने तराईमा 12 र पहाडमा 23 गरी 35 जिल्लाको देशको भौगोलिक विभाजन गरी विभाजन वीर शमशेरले गरे। जसअनुरूप जिल्लामा प्रमुख प्रशासकको रूपमा बडा हाकिमको व्यवस्था। देव शमशेरले कार्यालय समय 10 देखि 5 निर्धारण गरेका। विक्रम सम्वत 1974मा खड्क निशानको छाप चन्द्र शमशेरले चलनमा ल्याए। सरकारी सेवामा प्रवेश गर्न 4 पास गर्नुपर्ने व्यवस्था गरी कर्मचारीलाई तालिम दिने व्यवस्थाको सुरुवात। भीम शमशेरले शनिबार बिदा दिने र कार्यालय समय 10 बजे बिहानदेखि 4 बजे साँझसम्म कायम गर्नका साथै काठमाडौँको डिल्ली बजारमा छरिएर रहेका सरकारी अड्डाहरूलाई एकै ठाउँमा राख्ने व्यवस्था गरे चारखाल अड्डाको स्थापना। युद्ध शमशेरले सैनिक द्रव्य कोष खडा गरे। सैनिक र निजामती कर्मचारीलाई निवृत्तिभरण दिने व्यवस्था गरे। विशेषता राज्य सञ्चालनको सम्पूर्ण अधिकार राजामा निहित थियो। प्रशासनका महत्त्वपूर्ण पदहरू 6 थर घरका व्यक्तिहरूलाई शाह राजाहरूले सुरक्षित गरेका थिए। राणाकालमा यस्ता पद राणा परिवारका सदस्यहरूलाई सुरक्षित गरिएका थिए। कर्मचारीको पजनी वार्षिक रूपमा गरिन्थ्यो र कर्मचारीलाई जिन्सी बाली र नगद तलब दिइन्थ्यो। सेना, न्याय र निजामती पदमा एकै पदाधिकारी रहने गर्दथे। राणाकालमा खर्च भई बचेको रकम प्रधानमन्त्रीको निजी ढुकुटीमा जान्थ्यो। प्रशासनिक नियम कानुन पद्धति स्पष्ट थिएन। चाकरी प्रथा उच्च रूपमा थियो। शासकको इच्छामा कर्मचारीको नियुक्ति, सरुवा, बढुवा, सेवा सुविधा निर्धारण हुन्थे। खास गरी प्रशासन केन्द्रीकृत, परम्परावादी र व्यक्तिमुखी थियो। राणाकालमा पद श्रृङ्खला प्रधानमन्त्री, मुख्तियारी, डाइरेक्टर जनरल, बडा काजी, काजी, सरदार, मिरसुब्बा, सुब्बा, नायब सुब्बा, खरिदार, डिठा मुखिया, नायब मुखिया, राइटर, नायब राइटर, पहिदार कायम गरिएको थियो। शाहकालीन पदहरू काजी विभागका प्रमुख र क्षेत्रीय प्रमुख, चौतरिया जङ्गी सेवाका क्षेत्रीय र केन्द्रीय प्रमुख, खजान्ची सरकारी खजानाको हाकिम, मन्त्री राजालाई सल्लाह दिने कार्यपालिका प्रमुख, सरदार अडिटर औषधालयको प्रमुख, कपरदार राजपरिवारको कपडा गहनाको व्यवस्था गर्ने, मिरमुन्सी विदेशी वा छिमेकी मुलुकसँग सम्बन्ध स्थापित गर्ने, चौबदार चौकीदार वा दरबान, वकिल छिमेकी मुलुकमा नेपालको राजाको प्रतिनिधि, सुब्बा जिल्लाको निजामती कर्मचारीहरूको प्रमुख, द्वारे सरकारी कार्यालयको पाले वा पहरेदार आदि। राणाकालीन प्रशासनिक अड्डा खड्क निशान अड्डा श्री 3 को सचिवालय प्रधानमन्त्रीको कार्यालय चन्द्र शमशेर, मुन्सीखाना परराष्ट्र मामिला सम्बन्धी कार्य गर्ने अड्डा भीमसेन थापा वा रणबहादुर भीमसेन थापा रणबहादुर शाह, कुमारी चौक लेखा परीक्षण र नियन्त्रणसँग सम्बन्धित पृथ्वीनारायण शाह, जङ्गी वस्तु बस्ती अड्डा सैनिक प्रशासन सम्बन्धी, कमान्डरी किताब खाता सरकारी कर्मचारीको अभिलेख राख्ने, बिन्तीपत्र निक्सारी अड्डा न्याय सम्बन्धी कार्य गर्ने सर्वोच्च अड्डा, मुल्की बन्दोबस्ती अड्डा देशको प्रशासन सञ्चालन र निरीक्षण गर्ने, कणेल चोक गरगहनाको गरगहनाको व्यवस्था गर्ने, बिन्ती पत्र निक्सारी अड्डा, न्याय सम्बन्धी कार्य गर्ने सर्वोच्च अड्डा, मुलुकी बन्दोबस्त अड्डा, देशको प्रशासन सञ्चालन र निरीक्षण गर्ने, कणेलचोक गरगहनाको व्यवस्था गर्ने। आधुनिक काल। मध्यकालीन निरङ्कुश तन्त्र चाकडी भन्छन् मनपरी ढङ्गले निजामती कर्मचारीको भर्ना, अवैज्ञानिक बढुवा एवं सरुवा र आवश्यक योग्यता भएका कर्मचारी आदिको अभावको अवस्थाबाट मुलुक प्रजातान्त्रिक शासन प्रणालीमा प्रवेश गर्दा देशमा प्रशासनिक क्षेत्र मजबुत थिएन। यसै तथ्यलाई मनन गरी 2007 सालको राजनीतिक परिवर्तनसँगै प्रशासन सुधार प्रारम्भ गरियो। 2007 सालको परिवर्तन पछिको मन्त्रीमण्डलमा गृहमन्त्री रहेका बीपी कोइरालाले गृह मन्त्रालयमा प्रशासनिक प्रमुखको रूपमा सचिव पदको सिर्जना गरेका थिए। नेपालको अन्तरिम शासन विधान 2007 को व्यवस्था बमोजिम 2008 असार 1 मा निजामती कर्मचारीको नियुक्त निष्पक्ष र तटस्थ रूपमा स्वतन्त्र निकायबाट गर्ने उद्देश्यले लोकसेवा आयोगको स्थापना भएको थियो। 2009 मा भारतीय प्रशासनविद एनएम बुचको अध्यक्षतामा प्रशासन सुधारका लागि समिति बन्यो र सुधारका लागि सुझावहरू दियो। 2013 सालमा तत्कालीन प्रधानमन्त्री टङ्कप्रसाद आचार्यको अध्यक्षतामा प्रशासन पुनर्गठन योजना आयोग बन्यो। यस आयोगले निजामती प्रशासनको सुधार र विकासका निमित्त आधारशिला स्थापना गर्यो। यस आयोगको सुझाव बमोजिम सर्वप्रथम निजामती सेवा ऐन र नियमावलीको व्यवस्था गरी कानुनीकरण, लोकसेवा आयोगबाट सिफारिस भएको व्यक्ति मात्र निजामती सेवामा प्रवेश गर्न पाउने, योग्यताको आधारमा श्रेणीकरणका लागि तालिमको व्यवस्था गरी दक्षता अभिवृद्धिकरण, सङ्गठनको थपघट गरी सङ्गठनको समायीकरण, सेवा समूह व्यवस्था गरी व्यवसायीकरण गर्ने जस्ता कार्यहरू गरिए। 15मा लोकसेवा आयोगले योग्यता प्रणाली अनुरूप भर्ना आरम्भ गरेसँगै निजामती प्रशासनमा औपचारिक रूपमा योग्यता प्रणालीको आरम्भ भएको हो। 2018 वैशाख 1मा नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन गराएसँगै प्रशासनिक संरचना समेत सोही अनुरूप पुनर्संरचना भयो। सबै जिल्लामा प्रशासनिक इकाइहरू स्थापना भए। अन्तर्राष्ट्रिय सम्बन्ध समेत विकास र विस्तार हुँदै जाँदा विदेशमा कूटनीतिक निकायहरूको स्थापना भयो। 22 सालमा जिल्लास्थित प्रशासकीय प्रमुखका रूपमा प्रमुख जिल्ला अधिकारीको व्यवस्था गरियो। त्यसपछि राजनीतिक शासन प्रणालीसँगै 25 सालमा वेदानन्द झाको अध्यक्षतामा प्रशासन प्रणालीको विकास गर्ने उद्देश्यले र 32 सालमा भेषबहादुर थापाको अध्यक्षतामा विकास प्रशासनलाई सक्षम बनाउने उद्देश्यले प्रशासन सुधारका प्रयास भए, जसले प्रशासनलाई आधुनिक बनाउने थप सुधारहरू गर्न सम्भव तुल्यायो। 2047 सालको प्रजातान्त्रिक सरकारले उद्धार र प्रजातान्त्रिक रूप नेपाल अधिकारको संविधान 2047 ल्याएपछि नेपालको प्रशासनमा सुधार र आधुनिकीकरण गर्न 2048 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको अध्यक्षतामा उच्चस्तरीय प्रशासन सुधार आयोग बन्यो। आयोगले आफ्नो प्रतिवेदनमा नेपालको प्रशासन सुधारका लागि देहाय बमोजिमका सुझावहरू पेश गरेको थियो। 1. सरकारको कार्यक्षेत्रमा सङ्कुचन एवं सरकारी नियन्त्रण ककुलो गर्दै जनजीवनको क्षेत्रमा निजी क्षेत्रको सहभागितालाई उत्प्रेरण गर्नुपर्ने, प्रशासकीय सङ्गठनको पुनर्गठन गर्नुपर्ने, सुधार कार्यक्रमको अनुगमन प्रक्रियालाई सुनिश्चित गर्ने, योजना र विकास प्रक्रिया पुनर्गठन गर्नुपर्ने, निजामती सेवालाई विशेषज्ञ सेवा बनाउनु पर्ने, कर्मचारीको वृद्धि विकास सुरुवा र पदस्थापनालाई व्यवस्थित गर्न तथा कर्मचारीको सेवा सुरक्षामा जोड दिनुपर्ने, निजामती सेवाको ऐन नियममा समसामयिक सुधार गर्न तथा कर्मचारीको कार्यविवरण लागू गर्न तथा कार्य सम्पादन मूल्याङ्कनको आधारमा मूल्याङ्कनमा सुधार गर्ने जोड गर्नुपर्ने, प्रजातान्त्रिक शासन प्रणालीमा मन्त्री र निजामती कर्मचारीहरू बीचको सम्बन्ध व्यवस्थापन गर्नुपर्ने, सरकारी कार्यप्रणाली र कार्यविधिमा सरलीकरण गरी उत्पादक बनाउनु पर्ने, विकेन्द्रीकरण तथा निजीकरण गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने। आयोगले दिएको केही सुझावहरूका आधारमा निजामती सेवा ऐन 2049 र नियमावली 2050 जारी गरी कार्यान्वयन गरियो, जसले गर्दा नेपाल सरकारको कार्यक्षेत्रमा कमी आएको र सेवा प्रवाहको क्षेत्रमा निजी क्षेत्रको संलग्नता बढ्न गएको छ। कर्मचारीको सशक्तिकरण, सेवाको सुरक्षा, वृद्धि विकासको अवसर विस्तार, ट्रेड युनियनको व्यवस्था भएको छ। यद्यपि सुधार सधैँका लागि पर्याप्त हुँदैन, यो निरन्तर प्रक्रिया हो। यसै समयमा 2055मा स्थानीय स्वायत्त शासन ऐन 2055 लागू गरी स्थानीय स्तरमा प्रशासनिक संयन्त्रको प्रभावकारितामा जोड दिएको पाइन्छ। निजामती सेवामा सुधारका लागि आर्थिक वर्ष 2057-58मा शासकीय सुधार परियोजना सञ्चालनमा आयो र त्यसले समावेशी निजामती सेवा बनाउन पहल गरेको थियो। उत्तर आधुनिक काल विक्रम सम्वत 2063देखि हालसम्म प्रशासन सुधारको निरन्तरताको चरणमा दोस्रो जनआन्दोलनको परिणामस्वरूप लोकतन्त्रको स्थापना पश्चात निजामती सेवा ऐन 2049को दोस्रो संशोधन 2064 423ले निजामती सेवालाई समावेशी, लैङ्गिक मैत्री र सेवाग्राही उन्मुख बनाएको छ। सेवालाई समावेशी बनाउनका लागि नेपालको अन्तरिम संविधान 2063 अनुरूप निजामती सेवा ऐनमा महिला, आदिवासी, जनजाति, मधेसी, दलित, अपाङ्ग, पिछडिएका क्षेत्रका लागि खुला प्रतियोगिताद्वारा पूर्ति हुने पदमध्ये 45% पद छुट्याई सो प्रतिशतलाई 100 मानी उल्लेखित विभिन्न समूहहरूका लागि क्रमशः 33, 37, 22, 9, 5 र 4% आरक्षण गरेको छ। ऐनमा महिलाका लागि विभिन्न शीर्षकमा सकारात्मक विभेदको व्यवस्था पनि गरिएको छ। 2064 सालमा सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 जारी गरी राजनीति र प्रशासन बीच सीमाङ्कनको साथै मुख्य सचिव, सचिव, विभागीय प्रमुख, कार्यालय प्रमुख लगायतका पदाधिकारीहरूको जिम्मेवारी किटानको अतिरिक्त नागरिक फटाफट सरकारी निकायले वेबसाइट प्रयोग गर्ने, कम्प्युटरकृत सूचना प्रविधिलाई व्यवहारमा ल्याउने लगायतका व्यवस्था मार्फत सार्वजनिक प्रशासन र सार्वजनिक सेवाको सुदृढीकरण गरेको छ। 2065 सालमा नेपाललाई सङ्घीय गणतन्त्रको ढाँचा अनुसारको प्रशासनिक संयन्त्र र संरचना बनाउन सरकारलाई सिफारिस गर्नका लागि सामान्य प्रशासन मन्त्रीका अध्यक्षतामा उच्चस्तरीय प्रशासन पुनः संरचना आयोग गठन भएको, जसले नेपाली सेना र नेपाली प्रहरी बीचका प्रहरी बाहेक सार्वजनिक प्रशासन क्षेत्रको समग्र सुधारका लागि सरकार समक्ष महत्त्वपूर्ण सिफारिसहरू पेश गरेको थियो। साथै 2070मा प्रशासकीय अदालतको अध्यक्ष काशीराज दाहालको संयोजकत्वमा उच्चस्तरीय प्रशासन सुझाव समिति 2070 गठन भएको। सो समितिले प्रशासनको सुधारका लागि समग्र शासन व्यवस्थामा परिवर्तनका लागि सुझाव प्रतिवेदन प्रस्तुत गरेको छ। यो प्रतिवेदनले कार्यान्वयन लगायतका सुधारका कार्यहरू गर्नका लागि नियमित संरचनाको रूपमा कार्य गर्न स्थायी प्रकृतिको प्रशासन सुधार कार्यान्वयन तथा अनुगमन समिति गठन भएको छ। 2072 असोज 3 मा संविधान सभाबाट संविधान जारी भएसँगै नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको छ। नेपालको संविधानले नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको कुनै व्यवस्था गरेको छ। सोही बमोजिम तीन तहहरूबीच सुशासन र साझा शासनको अवधारणा अनुरूप राज्य शक्तिको बाँडफाँड समेत गरिएको छ। वर्तमान संविधानको धारा 285ले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले आफ्नो प्रशासन सञ्चालनका लागि निजामती र अन्य सरकारी सेवाको गठन र सञ्चालन गर्न सक्ने अधिकार दिएको छ। कर्मचारी समायोजन ऐन 2075 बमोजिम निजामती सेवामा कार्यरत कर्मचारीहरूलाई सङ्घ, प्रदेश र स्थानीय तहमा समायोजन गरी सङ्घीय ढाँचा अनुरूप नै प्रशासनको पुनः संरचना सम्पन्न भएको छ। जस अन्तर्गत केन्द्रमा सङ्घीय सरकार, 7 प्रदेश सरकार र 753 स्थानीय तह अन्तर्गत विविध निकायहरू खडा गरी प्रशासनिक व्यवस्था सञ्चालन गरिएको छ र सेवा प्राप्त गर्नु आम नागरिकको हक हो भन्ने मान्यतालाई आत्मसात गर्दै प्रशासनिक संयन्त्रलाई सेवाग्राहीमुखी बनाउने प्रयास पनि भएको छ। नेपालको सार्वजनिक प्रशासन देशको जनसङ्ख्याको तुलनामा ठुलो छैन। यसले सरकारका नियमहरू कार्यान्वयन गर्ने र जनतालाई सेवा पुर्याउने कार्य राजनीतिक उथलपुथल एवं कमजोर आर्थिक अवस्थामा पनि निरन्तर रूपमा सम्पादन गर्दै आएको छ। वर्तमानमा सङ्घीयता अवलम्बनसँगै नागरिकको घर आँगनमा अधिकार सम्पन्न प्रशासनिक निकायको व्यवस्था भएको छ। यसबाट नागरिकले नजिकैको निकायबाट नियमित विकासात्मक र आकस्मिक सेवा लगायतको शासकीय लाभहरू सरल, सहज, मितव्ययी, गुणस्तरीय र प्रभावकारी रूपमा प्राप्त गर्दै प्रशासनिक संयन्त्रको सक्रियता मार्फत शासन प्रणालीमा अधिक जनसहभागिता सुनिश्चित हुने देखिन्छ। नेपालको सार्वजनिक प्रशासनको विद्यमान संरचना। वर्तमान संविधानको धारा 56ले राज्यका मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको रहने व्यवस्था गरेको छ। सोही अनुरूप नेपालको सार्वजनिक प्रशासनको विद्यमान संरचनामा समेत तीन तहमा वर्गीकरण गरेको छ। सङ्घीय प्रशासनिक संरचना। सङ्घीय सरकारसँग प्रदेश सरकार र सम्बद्ध भएको अर्थात् सङ्घीय सरकारका गतिविधिहरू सञ्चालन गर्ने प्रशासनिक संरचनाहरू नै केन्द्रीय प्रशासनिक संरचना हुन्। नेपालको संविधानको अनुसूची 5, 7, 9 तथा अवशिष्ट अधिकार समेतको अभ्यास गर्ने यी संरचनाहरूले केन्द्रीय नीति निर्माणमा सहयोग, स्वीकृति नीति तथा कार्यक्रमहरूको कार्यान्वयन, सेवा प्रवाह मातहतका तथा अन्य निकायहरूलाई निर्देशन, नियन्त्रण, समन्वय, सुपर्यवेक्षण लगायतका कार्यहरू गर्दछन्। यस अन्तर्गत राष्ट्रपतिको कार्यालय, उपराष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, नेपाल सरकारका विभिन्न मन्त्रालयहरू तथा यिनका मातहतका विभाग, सचिवालय, कार्यालयहरू, तीन तहको न्यायपालिका, संवैधानिक निकायहरू, सङ्घीय संसद, निजामती सेवा, नेपाली सेना, नेपाल प्रहरी आदि पर्दछन्। प्रादेशिक प्रशासनिक संरचना। नेपालको संविधानको अनुसूची 4 मा नेपालमा 7वटा प्रदेश रहने व्यवस्था गरेको छ। प्रदेश सरकार अन्तर्गत रही संविधानको अनुसूची 6, 7 र 9 बमोजिमका कार्यहरू सञ्चालन गर्ने प्रशासनिक संरचनाहरू प्रादेशिक प्रशासनिक संरचना हुन्। यस अन्तर्गत सातै प्रदेशका प्रदेश प्रमुख कार्यालय, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित विभिन्न प्रादेशिक मन्त्रालय तथा यिनका मातहतका निकाय र कार्यालय, प्रदेश सभा, प्रदेश प्रहरी आदि पर्दछन्। 3. स्थानीय प्रशासनिक संरचना। स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका र जिल्ला सभा पर्दछन्। हाल नेपालमा 77 जिल्ला सभा, 6 महानगरपालिका, 11 उपमहानगरपालिका, 276 नगरपालिका र 460 गाउँपालिका गरी 753 स्थानीय तह रहेका छन्। यिनी स्थानीय तह अन्तर्गत रही संविधानको अनुसूची 8 र 9 बमोजिमका प्रशासनिक कार्य सञ्चालन गर्ने संरचनाहरू स्थानीय प्रशासनिक संरचना हुन्। यस अन्तर्गत गाउँ कार्यपालिका, नगर कार्यपालिका, वडा कार्यालय, न्यायिक समिति, जिल्ला सभा, गाउँसभा, नगरसभा, नगर प्रहरी तथा अन्य स्थानीय सेवाहरू पर्दछन्।